हामी यति बेला नैका आसपासको जङ्गलमा ऐँसेलु र काफल खाएर तल झरिसकेको अवस्था छ। दिपेन्द्र पन्थी जसले मोटरसाइकल ड्राइभ गरिरहनु भएको छ। अगाडि हाम्रो रोशन भाइ हुनुहुन्छ। हामी तपाईँको कुराकानी गर्ने हो भने जङ्गलमा पुगेर ऐँसेलु र काफल खाएर हामी फर्किरहेका छौँ। यहाँ अत्यधिक अत्यधिक मान्छेहरूको चाहिँ
रोशनजीको प्रतिक्रिया के छ? रोशनजीको प्रतिक्रिया के छ? यस लाइभमा दिनुहोस् त।
चाप देखियो हामीले। रोशन भाइ हामी सँगै सँगै हुनुहुन्छ, तपाईँ देख्नुभएको छ। सँगै केही बाख्राहरू पनि यहाँ चराउन ल्याइएको छ र सँगै अत्यधिक मान्छेहरू चाहिँ यहाँ उपस्थित देखियो। तपाईँहरू देखिसक्नुहुन्छ यति धेरै बाइकहरू छन्।
हुन्छ हुन्छ, पिचबाट झरौँ कि कताबाट झर्ने हो?
त्यो हिसाबले गर्दाखेरि मानिसहरू अलिकति प्राकृतिक हिसाबले पनि आफ्नो जीवन व्यतीत गर्ने कुरा हिसाबले चाहिँ लागिरहनु भएको छ।
जाऊँ जाऊँ, जताबाट जाने। ल ल,
हामी काफल पाको काफल पाको भन्दै एउटा चरा कराइरहेको सबै सुन्नुभएको छ। हामी एकैछिन तपाईँलाई त्यो आवाज पनि सुनाउनेछौँ। हामी सानोदेखि नै सुन्दै आएका थियौँ, काफल पाकेपछि जङ्गलमा काफल पाक्यो काफल पाक्यो भनेर चाहिँ चरी कराउँछ भन्ने। अहिले हामी आफ्नै कानले पनि काफल पाक्यो भन्ने खालको शब्द आवाज सुन्न पायौँ। हामी पनि एकदम खुसी भयौँ। सायद तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि पक्कै खुसी हुनुहुनेछ। अहिले मानिसलाई घरमा बस्दा एक खालको दिकदार लागिरहेको अवस्थामा हामी भने केही रिफ्रेसमेन्ट लिएर फर्किसकेको अवस्था छ। तपाईँहरू पनि सम्भव हुन्छ भने तर अहिले बन्दाबन्दीको बेलामा बाइकमा हिँड्नलाई अलिकति बढी जोखिम पनि हुनसक्छ। त्यो हिसाबले तपाईँहरू सुरक्षित भएर मात्रै यात्रा गर्नुहोला र बन्दाबन्दीको समयको अन्त्यपछि पनि सम्भव हुन्छ भने तपाईँहरू यतातिर घुम्नको लागि आउनुहुन हामी त्यो खालको पनि अनुरोध गऱ्यौँ। हामी स्वभावत हिसाबले गर्दा काठमाडौँ उपत्यकाभित्र बसिरहँदाखेरि हामीलाई केही रिफ्रेसमेन्ट स्वाभाविक चाहिन्छ। हामी केही जङ्गलमा गयौँ र प्राकृतिक हिसाबले केही मनोरञ्जन लियौँ भने हामीलाई रिफ्रेसमेन्ट हुनलाई सजिलो हुनेछ। केही घरहरू पनि यहाँ बनेका छन्। सँगै हामी नजिकै आरू फलेको र केही पाकेको पनि देख्न सक्यौँ। तपाईँहरू पनि पक्कै देखिरहनु भएको छ। हामी त्यो खालको चाहिँ यात्रामा छौँ। तपाईँहरूले हामीलाई सधैँभरि सुभाष ज्ञवालीको युट्युब च्यानल सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयरसँगै महत्त्वपूर्ण भिडियोहरू चाहिँ प्राप्त गर्नुहुनेछ। हामी तपाईँहरूलाई सम्भव भएसम्म यो भिडियो देखाइरहने प्रयास गरिरहनेछौँ। स्वभावत हिसाबले हामी लाइभ गर्ने सोचमा थियौँ, तर केही इन्टरनेट समस्याको कारणले गर्दा तपाईँहरूसँग हामी लाइभ उपस्थित हुन सकेनौँ। त्यसको बावजुद पनि तपाईँहरूलाई हामी भिडियो लिएर आएका छौँ। केही हो स्वभावत हिसाबले हामी भनेका थियौँ सामाजिक दूरी कायम गर्दै यो समय विकास निर्माणको काम गर्ने समय हो भनेको जस्तै यहाँ पनि केही विकास निर्माणका कामहरू भइरहेका छन्। तपाईँहरू देखिसक्नुभयो, केही व्यक्तित्वहरू यहाँ प्रतीक्षालयमा बसिरहनु भएको छ।
चन्द्रगिरी नगरपालिका पर्नु।
चन्द्रागिरी नगरपालिकाभित्र हामी प्रवेश गरेका छौँ। मकैहरू एक तहको खनेर अलिकति ठुला भइसकेका छन्। केही फेरि अलिकति समयपछि पुनः यी मकैहरू खनिनेछन् र हामीलाई पनि खानको लागि पखाएको हुनेछ। हामी फुलेका मकै, उसिनेका मकै खानको लागि पनि यहाँ उत्पादन भएका मकैहरू सहरसम्म आइपुग्यो भने हामी त्यो हिसाबले देख्नेछौँ। तपाईँलाई हामी काठमाडौँको मुख्य सहर पनि देखाइराखेका छौँ। हामी अग्लो ठाउँमा छौँ, त्यो हिसाबले गर्दा तपाईँहरूसँग हरेक क्षेत्र देखाउन सकिरहेका छौँ। तपाईँहरू हामीलाई हेरिरहनु भएको छ। सम्भव भएसम्म हामीसँग जोडिने प्रयास गर्नुहोला। हामी तपाईँहरूलाई पनि यस्तै नयाँ नयाँ भिडियोहरू प्रस्तुत गरिरहनेछौँ। तपाईँहरूको अपेक्षा अनुरूप यहाँ देखिरहनु भएको छ। केही खाल्टाहरू हटाएर केही रोपिरहेको पनि देख्न सक्छौँ। हामी के रोपिरहनु भएको छ त्योसम्म पुग्न सक्ने अवस्था त छैन, तर स्वभावतः हिसाबले मानिसहरू अहिले ग्रामीण क्षेत्रमा मात्रै होइन, सहरको केही आसपासमा पनि खाली जग्गा भएसम्म मानिसहरू अहिले लागिरहनु भएको छ। स्वभावतः हिसाबले हेर्दा नेपाल कृषि प्रधान देश पनि हो र हामी पछिल्लो समय यो समयलाई हेर्ने हो भने त मानिसहरू अत्यधिक रूपमा कृषिप्रति मोटिभेट भएको, अझै बढी लाग्नुपर्छ, कृषि उत्कृष्ट पेसा रहेछ भन्ने खालको कुराकानीहरू देख्छौँ। सँगै तपाईँहरू देखिरहनु भएको छ तलपट्टि इँटा छ, सँगै टनेल बनाएर अत्यधिक तरकारी उत्पादन गरिरहेको छ। अहिले काठमाडौँको चन्द्रागिरी नगरपालिकाको विभिन्न ठाउँमा पनि व्यावसायिक खेती किसानी भइरहेको भन्ने हामीलाई जानकारी छ। त्यो हिसाबले हामी तपाईँहरू सामु यो भिडियो प्रस्तुत गरिरहेका छौँ। हामी एकदमै खुल्ला ठाउँमा आयौँ। केही फुलहरू फुलेका छन्, केही ऐँसेलु पाकेका छन्, केही काफलहरू पाकेका छन्। मानिसहरू एकदमै घुम्नको लागि लागिरहनु भएको छ। केही तपाईँहरू बोट बिरुवाहरू पनि देखिरहनु भएको छ। सँगै हामीसँग केही फलफुलहरू पनि हामी देखेका थियौँ अघि, आरू बखडा जस्ता चिजहरू पनि देखेका थियौँ।
र स्वभावत हिसाबले कृषकहरू आफ्नो कृषि काममा लागिरहनु भएको छ। अझै हाम्रो चाहना छ तपाईँहरू कम्तीमा पनि व्यावसायिक हिसाबले अझ सशक्त रूपमा लाग्नुहोस्। सबैभन्दा उत्कृष्ट पेसा भनेको कृषि पेसा हो। मानिसले खेती किसानी गर्ने, कृषि अथवा पशुपालन गर्ने भन्दा अलि होच्याएर बोल्ने, केही काम नभएपछि यो खालको काम गर्ने भन्ने थियो, तर होइन रहेछ त्यसो। सबैभन्दा उत्कृष्ट पेसा चाहिँ कृषि रहेछ भन्ने खालको यो अहिले कोरोना भाइरस र कोभिड-19 ले हामीलाई दिएको एउटा सन्देश हो। त्यसैले म आफू पनि यो विषयमा पछिल्लो समय विभिन्न व्यक्तित्वहरूसँग जोडिएर समन्वय गरिराखेको अवस्था छ। तपाईँहरू पनि लाग्दै हुनुहुन्छ कृषि पेसामा र तपाईँहरूलाई केही सल्लाह सुझावसहित समन्वय र सहजीकरणको आवश्यक छ भने हामीलाई सम्झिनुहोला। हामी तपाईँसँग पक्कै पनि जोडिनेछौँ। यो हाम्रो वचनबद्धता पनि रह्यो। हामी तपाईँहरूसँग नियमित रूपमा जोडिरहेका छौँ। यो बन्दाबन्दीको पछि हामी कहिले फेसबुक लाइभ, कहिले युट्युबमा यस्तै रमाइला अथवा कहिले काहीँ केही विषयमा छलफल लगायतका कुराकानी लिएर तपाईँहरूसँग हामी उपस्थित भइरहेका छौँ। पछिल्लो समय सीमा विवाहदेखि लिएर गएर रुकुम जाजरकोटको जातीयताका कुराकानीदेखि लिएर गएर विभिन्न कुराकानीहरू आइरहेका छन्। हामी त्यो विषयमा पनि तपाईँहरूसँग पक्कै त्यो विषयसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गर्ने नै छौँ र अहिलेसम्म पनि हामी समसामयिक विषयवस्तुमा तपाईँहरूसँग नियमित जोडिरहेको तपाईँहरूलाई जानकारी नै छ। सुभाष गेवालीसँग विभिन्न माध्यमबाट तपाईँहरू हिजो पनि जोडिराख्नु भएको थियो, आज जोडिराख्नु भएको छ र भोलि पनि पक्कै जोडिनुहुनेछ। हामीलाई साथ, सहयोग, समन्वय र सहजीकरण गरिदिनुहुनेछ। हामी तपाईँहरूलाई पनि आवश्यकता अनुसारको समन्वय गरिरहेका छौँ र भोलिका दिनमा पनि गर्नेछौँ। तपाईँहरूलाई के छ, कस्तो लाग्छ, हामीलाई त्यो अनुसारको प्रतिक्रिया दिइरहनु होला। हामी आफू बाँच्दा अरूलाई पनि बाँच्नको लागि उत्प्रेरणा जगाउनुपर्छ। हामी आफू बन्नुसँगै अरूलाई पनि बनाउने अभियानमा लाग्नुपर्छ भनेर नियमित रूपमा लागिरहेका छौँ। त्यो कुरा तपाईँहरूलाई पनि सर्वविदितै छ। हामी त्यसैले तपाईँहरूसँग नियमित रूपमा जोडिरहेका छौँ। हामीसँग नियमित रूपमा जोडिने तपाईँहरू प्रयास गरिरहनुहोला भन्ने खालको अपेक्षा राख्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। आगामी अन्य भिडियोहरू मार्फत पनि तपाईँहरू सामु प्रस्तुत हुनेछौँ। यदि यो युट्युब च्यानल सब्सक्राइब गरिसकिरहनु भएको छैन भने सब्सक्राइब गरेर पनि हामीलाई सँग जोडिने प्रयास गर्नुहोला। तपाईँहरूकै माया, ममता, स्नेह, सल्लाह, सुझाव अनुसार नै हामी आगामी दिनमा अगाडि बढ्नेछौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।